तेलै सक्यो क्या हो? साइड लाउनु पर्यो। ओहो, तेलै सकिएछ। ए दाइ, हजुर, हो, तपाईँलाई नै हो। मलाई? आउनु। यहाँ पेट्रोल पम्प कहाँ छ?
ऊ त्यहाँबाट।
ए हो? ए ल, धन्यवाद।
500 तेल हालिदिनु त भाइ।
ओहो,
ओ साधुराम, म त तपाईँको बिग फ्यान हो नि।
ओहो साधुरामजी, अनि किन के भएर?
ओहो, के हुने नि, तेल सक्यो त्यही बाटोमा, अनि धकालेर ल्याउनु पर्यो।
हजुर, म त हजुरको बिग फ्यान हो नि।
ए हो र?
मैले हजुरको रिटायर हलदारदेखि लिएर तपाईँको सपना सिरियल अनि कन्त बिजोग भने तपाईँको सारथी मिडिया दिपक पौडेलको च्यानलमा पनि देखाएको छु।
ए हो,
तपाईँको धेरै मुभीमा हजुरलाई देखाएको छु। तपाईँले भेट्ने इच्छा यति तीव्र थियो मेरो, अचानक आज यहाँ भेटाउन पायो।
ए ए ल ल ल,
म त हजुरको लागि ज्यान दिन तयार छु साधुरामजी।
ए हो र?
ओ साधुरामजी, मैले अस्तिको हप्ता पनि तपाईँको साधुराम ड्राइभर भन्ने पनि हेरेको थिएँ।
ए ल ल ल ल ल ल। ओहो, बिग फ्यान रहेछन्। ल, यिनीहरूलाई नै आज पेट्रोलको पैसा तिराउनु पर्यो। साधुराम न हो।
तपाईँले अटोग्राफ दिनु भएकै छैन त।
ए हो र?
अनि अटोग्राफ दिनु
ल ल,
म त हजुरको डाई हार्ड फ्यान हो नि, मलाई त हजुरले छातीमै दिनुपर्छ अटोग्राफ।
यस्तो पनि हुँदो रहेछ। ल ल
दाइ, मैले तेल हालेँ, म गएँ नि है त। मैले तपाईँको सिरियल हेरिरहन्छु नि।
ल, ए हुन्छ हुन्छ हुन्छ।
ओ my God, आज मेरो सपना पुरा भयो।
ओहो,
धेरै वर्ष अगाडिदेखि साधुराम कलाकारलाई भेट्ने चाहना थियो, आज मेरो पुरा भयो।
तेरिका भाइ, एउटा प्रब्लम भयो नि।
के प्रब्लम भयो भन्नु?
मैले त तेल हाल्ने पैसै ल्याउनु बिर्सेछु।
हेत्तेरिका, तेल जाको कुरा पनि हजुरले टेन्सन लिनुपर्छ भने।
हो र?
हजुरको यहाँ बिग फ्यान यहाँ छैन भनेको के? भाइ ल, दाइलाई एक फुल ट्याङ्की हालिदेऊ त।
हुन्छ सर।
ल ल भाइ है, thank you.
हस्, एकदम खुसी लाग्यो है।
ल ल, म तेल हाल्छु है।
साधुराम दाइ ल, हस् ल, म यहाँ पैसा तिर्दै म निस्किन्छु है।
ल,
ल भाइ, मैले स्क्यान ल्याउ त।
ए साधुराम सर नमस्कार। म त हजुरको बिग फ्यान हो नि, हजुरको सिरियल हेरिरहेको छु पहिल्यैदेखि।
नमस्कार नमस्कार। ए हो र? ए हो र? ल ल ल ल,
हजुरलाई त टिभीमा मात्रै देख्ने, आज त प्रत्यक्ष देख्न पाइँदा।
ए ल ल ल ल ल ल ल
ए देख्न पाइयो आज, खुसी लाग्यो।
ल ल
ल भाइ, हेर्नु त, मैले पैसा पे गरिदिन्छु है।
ल, म त लाग्छु है त।
हस्, thank you so much.
ल ल है त, ल ल, सिरियल चाहिँ हेरिरहनु है।
एकदम आज म एकदमै धेरै झल्केछु।
ल, यो चाहिँ साधुरामले ज्यानै खायो भन्ने हो।
होइन, म त पर्खिन्छु भयो त यता हो कि। ए साधुराम दाइ त आउँदै हुनुहुँदो रहेछ।
साधुराम दाइ रोक्नु रोक्नु।
म त तपाईँलाई नै भेट्ने भनेर जान लागेको तपाईँको अफिसमा।
अनि किन र?
हेर्नु साधुराम दाइ, तपाईँ त मेरो एकदम बिग फ्यान। मेरो एउटा गाउँको मान्छेले फिल्म बनाऊँ कि बनाऊँ भनेको छ, त्यही भएर तपाईँको ठाउँमा भेट्न आएको। एउटा फिल्म त जसरी भए नि बनाउनु पऱ्यो क्या दाइ।
ए हो र? बरु छ नि, त्यतै अफिसतिर पठाइदेऊ न।
अनि दाइ कमिसन आउँछ कि आउँदैन?
आउँछ नि, काम भयो भने त 3% दिन्छु।
3%? 3%ले नि के काम गर्ने, 5% त चाहियो नि दाइ यार।
तेरिका, यो त फिल्म बनाउँदा लाग्छ के बाबु, त्यो धेरै दिन मिल्दैन, यो जग्गा होइन नि त स्वाट्टै दिन मिल्ने हो।
हो र भने म तपाईँको अफिसतिर आउँछु है। अनि सुन्नु त दाइ, म त्यो अफिसमा आउन भ्याइनँ भने मेरो कमिसन त आउँछ नि।
हात्तेरिका, तिम्रो नाम लियो भने तिम्रो कमिसन पाक्यो, बरु यो कार्ड लिएर जाऊ। ल है,
तपाईँको तलको कि माथिको नम्बर हो?
मेरो यो दुइटै हो।
दुइटै हो?
अँ दुइटै हो, अफिस भनिदिन्छ है। ल ल नमस्कार।
ल दाइ है, ल नमस्कार दाइ।
ए के को गिलास पर्दैन, यो गिलास डाइरेक्ट कुन्टे बियर ल्यायो हुन्छ।
ए हस्, लिनुहोस्।
साउनी थोरै शीतल पनि ल्याउनु है, यसो अन्डा सन्डा अनि काँक्रो मुला गाजर के के छ लिएर आउनु, भटमास पनि मिसाएर है।
अनि तपाईँ जस्तै मिठो है,
हस्। साउनी त खतरा चुवाक छ यार है।
त्यही भएर त म फर्की फर्की आउँछु त।
ल हजुरहरू खाँदै गर्नुहोस् है।
खै बियर थपौँ भनेको साउनी छैन, यही बेलामा चल्दिनु पर्छ क्या, पैसै तिर्नु पर्दैन।
साउनी ठिक भनिस् तैँले यार। जाम।
ला, मैले त्यहाँ बाहिर कस्टमरलाई खान दिएको थिएँ।
परे यता आऊ त।
हजुर, किन बोलाउनु भएको होला?
कथा एकदम राम्रो बन्यो हो।
हो र?
अब यो कथा मात्रै बनाउन पायो भने हामी त रातारात धनी हुन्छ। पैसा हाल्ने निर्माता मात्रै पायो भने त यो फिल्म बनिहाल्छ।
त्यो दीपकले त्यो फिल्म बनाउने मान्छेको फोन नम्बर दिएको थियो, फोन गरिहाल्न पर्यो। त्यो गोज्याङ्ग्रालाई हिरो र आफू त हिरोइन बनिहाल्न पर्यो।
यो फिल्ममा चाहिँ बरु मैले छ नि घुमाइ फिराइ तिमीलाई नै हिरोनी बनाउँछु।
ए हो र? हजुरले मलाई हिरोनी बनाइदिनु भयो भने त म हजुरलाई कति धेरै माया गर्छु नि।
ए माया गर्थ्यौ र? यसो माया गरेर देखाउ न त।
फोन आयो है।
ए फोन उठाउ नि त, उठाऊ।
हेलो, यो फिल्म बनाउने ठाउँ हो?
हजुर, को बोल्नुभएको? हजुर हजुर, हो।
दीपक पौडेलले यो नम्बर दिएको थियो, यो कुन ठाउँ कहाँ होला?
हजुर, यो अफिस चाहिँ यहाँ भरतपुर 8 गौरीगञ्ज आदिवासी सङ्गम टोलमा छ। हाम्रो अफिसको नाम चितवन सांस्कृतिक कलाघर, साइनबोर्डै टाँसेको छ नि हजुर, हेर्दै आउनुहोस् न।
हामी त्यतै आइपुग्छौँ।
हस् हस् हुन्छ।
कति फोनमा बोलेको खै तिमी, घाँटी छुट्यो होला, लौ पानी ताउ।
अनि कसको फोन हो?
त्यो दिपक भन्नेले।
ए त्यो दिपक मलाई हिजै भेटेको थियो, फिल्म बनाउने मान्छे छ भनेर भनेको थियो। पक्कै त्यही हुनुपर्छ। अझ कमिसन पनि कति आउँछ भनेर पनि सोधेको थियो क्या त्यसले।
हो र?
यदि त्यो प्रोड्युसरै हो भने त हाम्रो फिल्म त पक्कै बन्ने भयो नि। बरु कतिखेर आउने हुन् हेत्तेरिका, बरु कथा चाहिँ अलिकति मिलाएर बस्नु पऱ्यो है। ल उनीहरू आउँदाखेरि चाहिँ अलिकता है यसो पानी ल्याउने यताउति उनीहरूलाई है।
हस् हुन्छ।
ल
यो सर्ट बट्टा के गरी लगाएको भने यो बोज्याङ्ग्रोलाई हिरो बनाउँछु भने त कहाँबाट हुन्थ्यो र? के गरी लायो, के गरी लायो, यसरी लगाऊ, यसरी सिधा पारेर।
अनि मलाई त आउँदैन त आफैलाई त
कसरी लाउनु पर्दैन, ल लगाऊ।
कसरी लाउने अरे सिकाइदेऊ त।
बोज्याङ्ग्रोलाई हिरो, बोज्याङ्ग्रोलाई हिरो
ल ए अब त जाने ल तल। यो ए ल तिता तिता ल अब यतेली यतेली प्वाल प्वालमा झुटाउने ल त अब त जानिहालेँ नि ल।
सिधा बनाउनु पर्दैन।
ल यिनीहरू आउला जस्तो।
म भित्र आउन सक्छु?
आउनुहोस् आउनुहोस्, बस्नुहोस्। फोन गर्ने हजुरहरूले हो?
हजुर।
हेर्नु, बस्नु बस्नु।
म पनि बटम
कति बेइज्जत गर्न सकेको। बस बस
यहीँ बस्ने त होला नि होइन?
बस भने
हट हट। अनि अब यो तिम्रो ब्याग पनि यहीँ राखिदिउँ।
तिमीले झुन्डाइरह घाँटीमा।
ए हट ल हट।
ओहो, अनि के कामले आउनुभयो?
हामीलाई दिपकले पठाएको यो फिल्म बनाउने ठाउँ हो रे, पैसा लगानी मैले गर्ने, हिरोइन म हुन पर्यो, हिरो मेरो बुढा हुन पर्यो।
अनि म हिलो बन्छु ल।
बन्नी बन्नी।
ए हुन्छ त नि, हट हिलो बन्न पाउने भए। माया हेर न कति राम्री भाइ, तिमी भन्दा पनि यिनलाई पनि हामीले घर लैजाउँ न अनि यति राम्रीलाई।
चुप लाग तिमी, बढी बोल्छौ अहिले तिम्रो सियोले ओठ सिलाइदिउँला नि फेरि।
हट हट माया, म त्यो पलाला बच्चु है, हट बोल्दिनँ म हट।
बरु हामीले के गर्नुपर्छ?
तपाईँहरूले केही गर्नु पर्दैन, मात्र हामीलाई पैसा दिए हुन्छ। बुझ्नुभयो नि? कथा रेडी छ, यसो लोकेसन मात्रै हेर्न जान छ, अरू सबै भइसकेको छ। यी कथा पनि पुरै रेडी छ। यी तपाईँ चिन्ता लिनु पर्दैन। तपाईँको बुढा हिरो, तपाईँ हिरो नि।
बरु फिल्म बनाउनलाई पैसा कति लाग्ने भयो?
फिल्म बनाउन धेरै लाग्दैन, जम्मा 1 करोड हो। अहिले 50 लाख दिनुहोस्, अनि लोकेसन हेरेर हजुरहरूलाई म बोलाइहाल्छु नि।
हस्, त्यो चेक ल्याउ त।
ए चेक दिने
दिने।
ए होइन चेक ल है। घरमा त मलाई त लाटे थमाल लाटे थमाल भन्थिन्, म त अब फिल्म खेल्न पाउने भएँ है है माया।
यो साधुराम घर जोडे है, त्यहाँ चाहिँ लेख्नु होला।
अनि तपाईँ फिल्म बनाउने डाइरेक्टर हो?
हो,
अनि मलाई चाहिँ कसरी खेलाउनुहुन्छ नि फिल्ममा?
हेत्तेरिका चिन्ता नगर न, मैले भनेपछि त भइहाल्छ नि। यो तिम्रो बोली आउँदैन नि बाबु, राजेश हमालको आउँछ।
कस्तो आउँछ त नि? लाटे थमाल दाइको आउँछ हो? म लाटे थमाल हो अब।
अब राजेश हमाल।
ए थुन्यौ माया, म लाटे थमाल अहिले। 50 लाख अरे है, 50 लाख अरे।
ठिक छ ल, अहिले हजुरहरू जानुहोस्, म पछि तपाईँहरूलाई बोलाउँछु
ल यो राख। हस्।
है।
लोकेसन फाइनल हुने बित्तिकै हजुरहरूलाई म फोन गर्छु। अफिस हाम्रो यही हो।
हस् नमस्कार।
नमस्कार।
ल हस् त, नमस्ते है त, म पनि जान्छु ल। यिनी त कति राम्रो लाग्यो
ए छोरो लाएर गइहाल।
म जाने।
अँ गइहाल।
हस्।
ए के गरे के गरे?
होइन के गर्नुभएको यस्तो? अघि चाहिँ मलाई हिरोइन बनाइदिन्छु भन्ने, अहिले चाहिँ उता हिरोइन बनाइदिन्छु अरे।
तेरिका तिमी कुरा बुझ्दैन। त्यसको अनुहार हेर त, अनुहार के हिरोनी बन्न आएको छ, त्यसको बुढा हेर न लठ्याङ्ग्रो, त्यो हिरो हुन्छ? हामीलाई त सबैभन्दा पैसाको कुरो हो क्या, पैसोको। पैसो आएपछि फिल्म बन्छ, फिल्म बनेपछि हामीले कमाइन्छ, अनि तिमी रानी म राजा
ए हो र, यत्तेरिका ब्याठै रिसाएको झोकमा हाने, हजुरलाई दुख्यो होला है।
हो नि त। ए दुखेको छैन, दुखेको छैन, बरु यसो जुस लिएर आउन।
हस् हुन्छ, म लिएर आइहालेँ है त।
ल ल ल।
ल बस्दै गर्नु है। के लिनुहोस् त, जुस सकिएछ, पानी ल्याइदिएको, नरिसाउनुहोस् है।
तेरिका कहाँ रिसाउँछु र म तिमीसँग पनि? अब मेरो हुनेवाला हिरोइन भनेकै तिमी। बरु छ नि, म चाहिँ त्यो लोकेसन खोज्नतिर लाग्छु।
हजुर
अब पैसा पनि आइहाल्यो है, कोही आयो भने डाइरेक्टर साहब त लोकेसन खोज्न जानुभएको छ भनेर भन्नु है।
हस् हस्।
ल म अहिले लागेँ। ओहो चितवनमा कति गर्मी हो तेरिका।
ओ दाइ नमस्कार।
नमस्ते नमस्ते। अनि तिमी को त?
म त हजुरको एकदम ठुलो फ्यान हो नि।
ए हो र?
हजुर।
ए
अनि सुन्नु न दाइ, हजुरसँग एउटा कुरा गरौँ भनेर।
अँ के कुरा भन न, भन, म गरिहाल्छु नि।
मेरो दिदीलाई चाहिँ एकदम हिरोनी बन्ने रहर छ, त्यो रहर जसरी नै पुरा गर्न पर्यो दाइ।
ए हो र?
हजुर, एकदम मभन्दा पनि बढी राम्रो हुनुहुन्छ।
तिमी भन्दा नि राम्री छ कि छैनन्? ए त्यसो भए भेटिहालौँ न त। ल जाउँ,
डाइरेक्ट साहब सब छैन त?
डाइरेक्टर साहेब त लोकेसनमा जानुभएको छ।
ए लोकेसनमा पो जानुभएको छ?
हजुर
अहिलेसम्म फोन नआएर पो म आएकी त। हस् है त।
हस्।
ल बस है, तिम्रो दिदी हटा गइहाल्ने। ल बस।
ल जानु।
ल यहीँ हो त, यहीँ हो?
अँ ल जानु, यहीँ हो, ल आउनु। दिदी, अब तपाईँ हिरोनी बन्ने हो, यो छोडिदिनु यो छाता र लौरो।
हजुर।
ल उठ्नु। उहाँ नै हो मेरो दिदी।
ए उहाँ नै हो?
हजुर,
अनि उहाँ हिरोनी बन्ने भन्ने हो?
उहाँको ठुलो सपना छ हिरोनी बन्ने, जसरी भए नि हिरोनी बनाइदिनु पर्यो मेरो दिदीलाई।
ओहो हिरोइन त होइन, म हिरोनीको आमाको रोल दिन्छु ल।
बरु मेरो दिदीलाई जसरी भए नि हिरोनी बनाइदिनु।
हो र?
हजुर, उहाँ नै हो हाम्रो डाइरेक्टर साधुराम दाई।
ए हो,
अनि हिरोनी बन्ने हो त?
एकदम हिरोनी बन्ने रहर छ।
ओहो फर्स्ट पऱ्यो। स्क्रिन टेस्ट गर्छिन् त?
गर्नुहुन्छ।
ए ल ल ल ल, म उहाँलाई एकछिन स्क्रिन टेस्ट गर्न लिएर जान्छु, तिमी चाहिँ भैँसी हेर्दै गर नि त, हुन्छ?
हुन्छ,
ल जे हुन्छ अनि त्यसपछि भनौँला। जाउँ स्क्रिन टेस्ट गर्न।
ल जानु।
ल है भैँसी हेरेर बस्नु तपाईँ चाहिँ, अब हिरोनी बन्ने भएन।
हस् हस्।
ल बस भयो।
खै साधुरामले कतिखेर स्क्रिन टेस्ट गरेर लिएर आउने यो दिदीलाई?
इच्छा पुरा गर्छु त भने गोठालोमा त साह्रै गाह्रो हुँदो रहेछ।
पर्ला। ल दिदीको स्क्रिन टेस्ट गरिदिएँ, अब हिरोनी बनाइदिउँला। ल यतै आऊ, किन लाज मानिराखेको अब पनि?
ए हो र? हस् हस्।
अब हिरोनी हुने भयो, हेर्दा हेर्दै मान्छे हिरोनी बन्यो।
अनि दिदी कस्तो भयो त स्क्रिन टेस्ट?
ए साधुराम दाइले स्क्रिन टेस्टै गर्नु भएन, कस्तो हो कि?
स्क्रिन टेस्टै भएन भन्नुहुन्छ त।
आच्छे, अनि अहिले र स्क्रिन टेस्ट गरे होइन त मैले?
ए यस्तो जब स्क्रिन टेस्ट त हामीले गोठाला कति गऱ्यौँ कति गरेन।